हार्दिक सुस्वागत यहाँहरू दर्शक वृन्दहरू, म रमन शर्मा। यति बेला तपाईहरू माझमा म रमन आइपुगेको छु र हामी रिपोर्टिङ गर्ने क्रममा हामी जाजरकोटको यो राणा गाउँमा आइपुगेका छौँ र जहाँ राणा गाउँका नवराज विक लगायत केही 6-7 जना व्यक्तिहरूको जुन सोती भन्ने ठाउँमा रुकुम जिल्लाका केही व्यक्तिहरूले लखेटी लखेटी सामूहिक रूपमा हत्या गरेका थिए र भेरी नदीमा बगाएका थिए र यी घटनाहरू विभिन्न मिडियाहरूमा छ्यापछ्याप्ती आएको थियो र केही समयपछि यी घटनाहरू बीचमै ओझेलमा परेका थिए र ती व्यक्तिहरू जुन घटना घटाउने व्यक्तिहरू हुन् ती व्यक्तिहरूलाई नेपाल पुलिसले, नेपाल सरकार लगायतले केही कारवाही गरेको थियो र पछिल्लो क्रममा उनीहरू केही 90 देखि लगेर 1 लाखसम्मको धरौटीमा उनी छुटिरहेका छन् र अब के नवराज विकले न्याय पाउँछन् त? अब यी विषयमा हामीले उहाँको बुवा आमासँग केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, यहाँलाई हाम्रो कार्यक्रम स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
अनि यो पछिल्लो क्रममा अहिले के भइरहेको छ र जस्तै तपाईँले एउटा छोरा घुमाउनु भयो र तपाईँले छोरा घुमाइसकेपछि कति बेला थाहा पाउनुभयो?
मैले त अर्को ठाउँबाट फोन आयो। मैले दिनमाथि काममा गएको थिएँ, म काम गरी खाने मान्छे, मजदुर हुँ म। अनि उहाँ एकजना हुनुहुन्छ, उसकै ठुलो बुवा पर्ने इन्द्रबहादुर मल्ल, यहीँ मेरो 10 मिनट मात्रै लाग्छ मेरो घरदेखि त्यहाँ जान। उसले चाहिँ मेरो मोबाइलमा फोन नगरेर मेरो परिवारको उसमाथि फोन गरेर अनि छोरीले फोन उठाउँदाखेरि तेरो होइन भाइ अनि भनिने कुराकानी पहिला सुरुमाथि गर्नुभएको छ। त्यहाँदेखि पछाडि म उतातिर कामदेखि आउँदाखेरि पनि उतातिर त ऊ छ कता हुल बाँधेर गएको छन्, के के भएको छ, अनि अब एउटा छोरालाई पनि कब्जामा लिन सकिँदैन भनेर उहाँले चाहिँ मैले त्यस्तो जवाब पनि दिनुभयो।
हजुर, हुल बाँधेर जानु गएका छन् भनेर कसले भन्नुभएको थियो?
इन्द्रबहादुर मल्लले भनेको।
हजुर, तपाईँलाई वास्तवमा कस्तो लाग्छ यो अलिकति यो षड्यन्त्र एउटा खेल यो पहिला पूर्वतः यो योजनाबद्ध रूपले भएर भएको घटना होला कि के कस्तो होला यसमा भन्नुहुन्छ?
त्योभन्दा पहिला त्यसको छोरी चाहिँ यहाँ आउँदाखेरि पुसको 12 गतेदेखि 15 गतेसम्म बसेको, 4 दिन बसेको। त्यहाँदेखि मैले अब आफू चाहिँ जान नसकेर यताउता गरेर उसमाथि गएर त्यसको ठुलो बुवालाई मैले फोटा देखाएँ। फोटा देखाउँदाखेरि के उसको मल्ल ठकुरीको समिति बन्ने इच्छा छ र भनेर उहाँले चाहिँ मैले यस्तो ठोस जवाब पनि दिनुभएको थियो। पछाडि त्यो दिन घटनामाथि कुरा गर्न बित्तिकै मैले यसो विचार गर्दाखेरि पछि लास्टमाथि मैले कुराकानी बुझ्दाखेरि यसले चाहिँ यहाँदेखि फोन गरेर उहाँ पूर्ण तयारी गराएको जस्तो देखिन्छ, नत्र भने 200-250 जना त मान्छे त एकैपल्ट त जम्मा हुँदैन।
हजुर।
अनि त्यही भएर यहाँदेखि फोन गरेर अनि त्यहाँ तयारी भयो। अहिले चाहिँ उसलाई साधारण तारिकमा छोडिदिएको छ। यो हामीलाई चाहिँ दुःख लाग्यो। उसले गर्दा हामीले उसमाथि चौरजारी के अरे उहाँ सुर्खेतमाथि हामीले मुद्दा दायर गरेका छौँ।
हजुर, जस्तै यो साधारण तारिकमा छोडेको छ भन्नुभयो, जस्तै तारिकमा छोड्दाखेरि तपाईँहरू त किनभने एउटा पीडित पक्ष हो, एउटा नवराजलाई घुमाउनु भएको छ र तपाईँलाई पुलिस प्रशासनबाट बोलायो कि बोलाएन?
पुलिस प्रशासनमाथि हाम्रो कुनै बयान पनि भएन, न अदालतमाथि भयो न पुलिस प्रशासनमाथि बयान भयो। हामी चाहिँ गयौँ मात्रै, हाम्रो भएको वकिल साहबहरूले अदालतमाथि बयान गर्नुभयो। न हाम्रो यो घाइते भाइहरूको पनि बयान भएको पनि छैन, हाम्रो पनि बयान भएको छैन। बयान नहुँदै उसलाई आमा चाहिँले 1 लाख धरुनीमा छोडिदिएको छ, उसलाई साधारण तारिकमा छोडिदिएको गरेर 4जनालाई छोडिदिएको छ त्यो दिनमाथि। त्यही भएर हामी चाहिँ दुखित भएर हामी चाहिँ न्याय पाउँदैनौँ कि बरु चाहिँ उच्चमाथि जान्छौँ भन्ने हिसाबले गर्दाखेरि मुद्दा दायर भएको छ। यही लकडाउनको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ जान उपस्थित हुन पाएका पनि छैनौँ।
हजुर, जस्तै तपाईँको छोरा लगायत 6जना होइन सर त्यो घटनामा?
छोरा लगायत 6जना।
हजुर, जस्तै त्यो 6जना जानुभएको छ, 6जना जाँदाखेरि जस्तै तपाईँलाई यहाँबाट जाँदाखेरि कुन थिएन छोराले म यस्तो ठाउँमा जाँदैछु भनेर?
हामीलाई केही कुनै केही थाहै भएन। ऊ हामीले थाहा भएको भए त्यो ठाउँमा जान पनि दिने थियौँ। पहिले सुरुमा ऊ भएको हाम्रो चाहिँ जात पनि नमिले, कुनै पनि गर्न मिल्दैन बाबु, त्यो ठाउँमा पनि नजाने। अर्को कुरा कस्तो उ गरेका थियौँ भने नत्र त त्यो आएको दिनमा त हामी चाहिँ यतैतिर आएको थियौँ, किनकि उसले पुलिसमा नाम निकालिसकेको थियो।
हजुर
अनि उसले केही भयो भनेपछि हामीलाई पालन पोषण गर्ला, हामी चाहिँ नसक्ने मान्छे, यताउता म पनि अपाङ्ग जस्तो भएको मान्छे, मेरो मेरुदण्डको आधा हड्डी भाँचेको छ। अब बाबुले चाहिँ राम्रोसित पालन पोषण गर्ला, उसलाई चाहिँ ऊ भयो भनेपछि पढाइमाथि पनि ठिकै छ, 12 पास छ, 12 पासको मार्कसिट हामीसँग पनि छ अहिलेसम्म पनि। अर्को कुरा के अरे खेलमाथि पनि जुनसुकै ठाउँमाथि निपुणता भएको, त्यही भएर उसलाई चाहिँ कस्तो भनिने भनेपछि पुलिस भएर यताउता ट्रेनिङभरि ऊ भयो भनेपछि विवाह गर्छ भने पनि त्यहीँबाट गर्नु, नत्र भनेपछि अर्को ठाउँबाट जहाँबाट भए पनि त्यस्तै खालको गरौँला भन्ने सोचले गर्दाखेरि हामी त जान दिँदैन थियौँ।
हजुर
रातिखेर पनि ताला बन्द गर्थ्यौँ, मेरो परिवारले बन्द गरिदिन्थ्यो। कुनै ठाउँमा त्यो रातमा गयो भनेपछि कुनै केही असर पर्छ कि भन्ने हिसाबले गर्दा त राति पनि ताला बन्द गर्थ्यौँ। त्यो दिनमा त्यो त अब हामी दुवै परिवारलाई यो ठाउँमा जान्छ भन्ने कुरा नै थाहै नभएर हो।
हजुर। यस्तै गरी नवराज विकको आमा पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले केही कुराकानी गर्नेछु। हजुरलाई पनि स्वागत छ।
हजुर नमस्कार।
जस्तै यो घटना सुनिसकेपछि तपाईँले एउटा सन्तान गुमाउनु भयो र तमाम यो छोराहरू यति दलित जातिमा गएर विवाह गर्दाखेरि यसरी घुमाउनु पर्ने अवस्था यो जातीयताले ल्याएको हो तपाईँ?
हजुर, जातैले जातै अब नमिल्ने कारणले अब यो के छोरो अब दलित भयो, मेरो छोरी मल्ल ठकुरी भए, जातै नमिल्ने भन्ने हिसाबले मारे सर।
हजुर। जस्तै यो घटना चाहिँ भइसकेपछि तपाईँहरूले अहिले पछिल्लो क्रममा र म तपाईँ कहाँ मिडियाहरू पनि आएको छैन र पहिला अलि नाना किसिमका कुराहरू पनि मिडियामा ल्याउनु पर्ने कुराभन्दा पनि बाहिरी कुराहरू पनि आएको छ र तपाईँले न्याय पाउनुपर्छ भन्ने विषयमा र तपाईँले जस्तै तपाईँको पक्षमा र थुप्रै यहाँका अरू घटनामा जाने र त्यो मृत अवस्थामा पुग्ने उहाँहरूको पनि आफन्तहरू पनि हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के हाम्रो भन्ने कुरा गरिरहनु भएको छ?
हजुर, अब त्यहीले पहिला अब 9 गते राति मेरो पेटमा तेरो बच्चा छ, त्यो महिना लिन आइज, अनि भोलि अब मेरो बिहा अन्तै हुन लागेको भनेर बोलाइसकेपछि अब अहिले बच्चाको बारेमा मैले कति मिडियासँग पनि पुगेँ। अनि अब बच्चा अब पहिला बच्चा छ भनेर बोलाउने, अहिले त्यो बच्चा कहाँ छ त? अनि यति मिडियासँग मेरो छोराको अब सन्तान, अब छोरा त एउटा थियो र होइन, अब सन्तानै नराखेर मास्त्या भनेपछि अब उसको त सन्तान त चाहियो।
हजुर
अनि भनिकन अब त्यसको जे भए पनि महिना दिनुपर्छ भनिकन कति मिडियासँग फुगाएँ, कसैसँग पनि उ गरेँ, कसैले पनि अब यहाँबाट ऊ त लिनुहुन्छ, कुराहरू त लिनुहुन्छ, तर उहाँ मिडियामा म त्यही देखाइदिँदै देखाइदिनुहुन्न। अब त्यो थुन्नै छ कि छैन कि अब सुधार केन्द्रमा पनि यहाँ आउन्जी बसुन्जी सुतुन्जी त्यही न ऊ अब नाबालिग भएन।
हजुर
अहिले नाबालिग भनिकन अब उता कहाँ काठमाडौँ कता क्या भक्तपुरको कता सुधार केन्द्रमा भन्छन् सर, अब हामीलाई थाहा पनि छैन, बाहिरै छ कि क्या थाहा अब।
हजुर हजुर। अब जस्तै अब उहाँको बुवासँग म फेरि फर्केँ, यो पछिल्लो क्रममा तपाईँलाई कस्तो लाग्छ? जस्तै यो तपाईँले न्याय पाउनुपर्ने हो र यो राजनीतिक जुन राजनीतिको कुराहरू घुसेको छ र कुनै पार्टीले एउटा ओत दिएको छन् जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, हामी त के भन्छौँ भनेपछि राजनीतिकरण कुनै ठाउँबाट पनि नहोस्। हाम्रो 6जना भाइहरू मर्दाखेरि, 6जना छोराहरू मर्दाखेरि राजनीतिकरण नहोस् भनी भन्छु मैले।
हजुर
किनकि छोराहरू मरेर राजनीतिकरण गरेर यिनीहरूले चाहिँ यताउता गरेर त्यो चाहिँ मिल्दैन। भोलि हामीले चाहिँ जुन ठाउँबाट पनि मानवीय धर्मबाट हामीले जुनसुकै ठाउँबाट पनि न्याय पाउनु पऱ्यो, चाहे जुनसुकै पार्टी होस्, हामी त मानव हौँ। मानवीय घटना भएको छ भनेपछि अहिले राजनीतिकरण त भएको छ, चुनावको त आएको छैन। चुनाव आएको भएपछि त्यो ठाउँमातिर कुनै ठाउँमा प्रचार प्रचारमा गएको भएपछि मरे त्यो आफ्नो ठाउँमा त्यो पार्टीगत रूपमा गयो भने भन्ने कुरा नि हुन्थ्यो। अहिले त चुनाव पनि केही पनि छैन। हामीहरूको छोरा मरेर यिनीहरूलाई चाहिँ चुनावको प्रशासन नचलोस्। मैले के भन्छु भनेपछि जुनसुकै पार्टीलाई पनि मैले के भन्छु भनेपछि चुनावी प्रक्रिया, आर्थिक प्रक्रिया यताउता नचलोस्। हामीलाई चाहिँ जुन प्रक्रियाबाट पनि हामीलाई चाहिँ न्याय दिलाउनु पर्छ। यदि न्याय दिलाउन सकेन भनेपछि भोलि यस्तै हो भनेपछि भोलि खुनको बदला फाँसी लिन पनि पछि हामी पर्दैनौँ। हामीलाई चाहिँ यदि न्याय मिलेन भनेपछि खुनको बदला फाँसी लिने हो। नेपाल सरकारले कसरी हेर्छ? यदि कोही मान्छे यसो यसो भएको छ, 5-6वटा गाडी ल्यायो भने भन्छ त्यो आमा चाहिँले, उसलाई चाहिँ 1 लाख धरोटीमा छोडिदिने। यहाँबाट यतिजना आएको छन् भनिन भन्छ, उसलाई चाहिँ साधारण तारिकमा छोडिदिने, अर्कोलाई अर्को गरिदिने, अर्कोलाई अर्को गरिदिने, चारजना किन छोडिएको छ? यो हामी तुरुन्त पारेर न्याय जहाँबाट पनि पाउनुपर्छ। यिनीहरूलाई पनि किन हाम्रो त्यो अदालतमा पनि बयान भएको छैन, जीप्रकामाथि पनि बयान भएको छैन, कस्तो हिसाबले रुकुमले छोड्यो त? के अर्को जिल्ला भएर के अर्को जिल्लालाई हामीले चाहिँ ऊ न्याय नपाउने हुन्छ र हजुर? अर्को जिल्लाबाट हामी के नेपालको नागरिक होइनौँ र?
हजुर।
नेपालको नागरिक भएपछि त जुनसुकै जिल्लामाथि भए पनि नेपालको नागरिक भएपछि त मानवताको धर्म त हाम्रो जहाँ पनि हुन्छ त। हामीले चाहिँ जुनसुकै ठाउँमाथि मानवीय धर्म पाउनुपर्छ, दोषीलाई सख्त कारबाही हुनुपर्छ, उनीहरूलाई चाहिँ आजीवन कैदको कारावासको घोषणा गरियोस्। सबैभन्दा ठुलो हामीलाई चाहिँ न्याय भन्ने कुरो त्यही हुन्छ।
र तिनीहरूलाई चाहिँ कारबाही को दायरामा ल्याएपछि तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ।
हजुर, त्योभन्दा पनि सबैभन्दा ठुलो राहत चाहिँ हामीलाई त्यो हुन्छ। हामीलाई चाहिँ पैसामाथि बिक्री गर्ने होइन, कसैले प्रदेश सरकारले 1 लाख दिएर, अर्कोले 2 लाख दिएर, अर्कोले 10 लाख दिएर, अर्कोले 20 लाख दिएर त्यो हुनेवाला छैन। करोडौँ अरबौँ पैसा पनि एकै टरक पैसा आयो भने म चाहिँ स्वीकार गर्नेवाला छैन।
हजुर।
एक टरक पैसा आयो भने पनि मैले के भन्छु भनेपछि बरु हामी चाहिँ त्यसैमाथि बसेर फुटा खेल्छौँ भनिन् भने म जिउँदै जलेर त्यो म आफै सलाइ कोरेर मजासित जल्न सक्छु। तर चाहिँ मेरो हामी चाहिँ छ भए हामी फर्काउन सक्दैनौँ। हामीलाई चाहिँ जसरी हुन्छ हरेक ठाउँबाट कुन तौरले हुन्छ कुन ठाउँबाट हुन्छ उ गरेर न्याय पाउनुपर्छ। हामीलाई पैसा भन्ने कुरा टरकौँ अरबौँ आयो भने त्यो ऊ आयो भने 100वटा टरक आयो भने हामी चाहिँ त्यसमाथि हामी स्वीकार हुँदैनौँ।
जस्तै तपाईँको छोरासँग जानुभएको, सँगसँगै जानुभएकोहरूलाई पनि कतिपयलाई उहाँलाई चाहिँ पिटेर हातखुट्टा बाँधेर पनि फालिएको छ र कतिलाई लखेटी लखेटी पिटेको छ र पुलिस प्रशासनले देख्दाखेरि पनि पुलिस प्रशासनले चाहिँ नदेखेको जस्तो रूप गरेको छ होला। कसरी प्रस्तुत भएको होला त्यो पुलिस प्रशासन, के भन्न चाहनुहुन्छ?
पुलिस प्रशासनको उसमाथि मैले भनिरह भन्छु, चौजारी यी प्रकार छ, यी प्रकारमाथि 3जना मर्द त पुलिस हुँदैन।
हजुर।
त्यत्रो घटना 6-6 जना भाइहरू मर्दाखेरि उनीहरूको त केही भएन, आफ्नो सुरक्षा पुगेन भने चाहिँ ठाउँ ठाउँ कन्ट्याक्ट गरेर जिल्लाबाट पनि जान्थ्यो, त्यतिजना जान्छ, टरक टरक मान्छेहरू जान्थ्यो, त्यो आर्मीहरू छन्, त्यहाँदेखि गएर सशस्त्रहरू छन्, अनि के ऊ सिल पनि गरेको छैन, कुनै पनि केही छैन। अर्को कुरा कहाँनिर आएछ भनेपछि जस्तै ऊ जुन चाहिँ मारी माग्नेवाला छन् तिनीहरूलाई भ्यानमाथि हालेर लिएर त्यो भिड त हुल्या छ, यही हो त सुरक्षा पाउँछ भन्यो भने त्यो गर्न मिल्छ।
हजुर।
मार्नेलाई पक्राउ गर्छ कि मारी माग्नेलाई पक्राउ गर्छ? आजभोलि के नयाँ नीति नियम के संविधान के अर्को बनिएको छ क्या हो?
होइन, जहाँ हजुर हजुर हजुर।
मेरो बुझाइमा त त्यहाँ आयो। कसरी आयो भनेपछि मार्ने मान्छेलाई पक्रिन्छ कि मारी माग्नेलाई पुलिसले पक्रिन्छ भन्ने कुरा मेरो त्यहाँनिर आएछ क्या कुरा। किन भन्दाखेरि उनीहरू जो घाइते छन् उनीहरूलाई 12 जनालाई त्यो गाडीमाथि हालेर त्यो पुलिसको भ्यानमाथि हालेर लिएर उहाँ त्यहाँ हिरासतमा राखेको छ।
हजुर।
अनि उनीहरूलाई चाहिँ केही एकजनालाई पनि समातेको छैन, नत्र एकजनालाई पनि समातेपछि 200-250 थियो भनेपछि त्यति बेला दुईजनालाई मात्र पक्रिदिएको भएपछि 250-300 जना त्यति बेलै पक्राउ हुन्थ्यो। अनि त्यही बेला चाहिँ कसैलाई नपक्रिने, उनी जो घाइते छ त्यसैलाई मात्र त्यो भ्यानमाथि हालेर के को लागि लिएर हिरासतमा राखेको, यही हो त अनि पुलिस प्रशासनको नियम।
जस्तै यस्तो पनि भएको छ कि जस्तै तपाईँको छोरालाई मारेर फालिसकेपछि केही एक हप्ता पछि अर्को पनि एउटा लास भेटिएको छ, जस्तै उसको चाहिँ हात खुट्टा एकदमै भाँचेको, दाँत पनि भाँचेको, निलडाम पनि भएको हामीले देख्यौँ र उहाँको जुन घर परिवारले जस्तै यो षड्यन्त्र एउटा भएको हो, खेल भएको हो भन्ने पनि एउटा मिडियाहरूमा पनि आइरहेको छ। घटना भइसकेपछि खास हजुर।
मैले सर अर्को कुरा हजुरलाई मैले कुरा काटेँ, त्यो दिनमाथि हुन्छ उनीहरूले चाहिँ गर्न सकेन। सुरुको दिनमाथि नवराजको लास फेला परिसकेको थियो।
हजुर।
10 गतेको राति हामीले 8:30 बजे लास भेटाइसकेका थियौँ। अनि 11 गते त्यो ठाउँमा त सिल गर्न सकेन पुलिसले।
फेरि त्यही
किन गरेन, गर्न सकेन? त्यही भएर पुलिसले चाहिँ के को हिसाबले गरेन भन्ने कुरा कारण मेरो त्यहाँनिर दुःखको कुरा त्यहाँ पनि आएछ। यदि मानौँ उदाहरणको लागि 3 जनालाई मार्यो होलान्, 3 जना कहिले काहीँ घाइते थियो कि कुनै केही थियो कि कुनै ठाउँमा राखेको थियो कि कुनै केही उभा थियो कि पुरै सिल गर्न सक्दैन।
हजुर।
यदि आफ्नो क्षमताले भ्याएन भनेपछि त चौकी हो, त्यसले भ्याएन भनेपछि जिल्ला पनि जान्थ्यो, उति बेला पनि गाडीमाथि गइजान्थ्यो, चौजारीबाट पनि आउँथ्यो, रुकुमबाट पनि आउँथ्यो, त्यहाँदेखि गएर त्यही थप सुरक्षाको लागि आर्मी पनि जान्थ्यो, सशस्त्र पनि जान्थ्यो, किन गर्न सकेन त्यो? अब मेरो दुःखद घटना त्यहाँ पनि छ है हजुरको कुरा त्यहाँनिर पनि आएको छ मेरो।
हजुर हजुर हजुर। जस्तै एउटा आमा हुनुहुन्छ, आमाको ठाउँमा एउटा सन्तान जो गुमाउनु भयो र जुन किसिमको जुन घटना भएको छ र भइसकेपछि एउटा विगतका दिनहरूलाई सम्झिँदाखेरि, छोरालाई सम्झिँदाखेरि, तपाईँले ती विगतका दिनहरूलाई सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर, अब कस्तो लाग्दो, अब हामीले यस्तै कुराहरू गर्दैछौँ, जति मिडियामा पनि आउँछन् फुगाउँछौँ, उहाँहरूले अब कुरा पुर्याइदिनुहुन्न कि इन्द्रबहादुर मल्ल अब घटना भए बेला तेरो भाइ त्यहाँ आयो कि आएन, मेरो मोबाइलमा फोन गर्ने, मेरो बुढासँग पनि आज छोरालाई सम्झाउन नसक्ने फेरि गएको छ भन्ने, 3 चोटि फोन गर्ने, मेरै मोबाइलमा पनि 3 चोटि फोन गर्यो। घटना भइसकेको बेलामा तिम्रो छोरो पर्यो भन्ने इन्द्रबहादुर मल्ल मुख्य मान्छे त्यो छुटीको, प्रकाशी मल्ल भन्ने त्यो अब 1 लाख धरौटीमा छुटी गई। तुलबहादुर मल्ल पनि आँसी लिइकन काट्न गएको थियो, त्यो पनि छुटीको। अर्को को मल्ल हो त्यो अब नाम आएन।
हजुर।
यिनी मल्लभरि अब सबै चारजना यिनीहरू छुटी गया। छुटिसकेपछि पनि अब अहिले अब 1 लाख रुपियाँ दिपेन्द्र फोन हो छुट्यो।
दिपेन्द्र पुनवरको
हजुर।
अनि अब सुराङ गर्ने त अब केटीको आमै नै हो, आमा छुटी गयो भनेपछि अब प्रकाशी मल्ल अब त्यस्तै गर्दै अब सबै छोड्छ कि जस्तो पनि लाग्छ, न्याय पाइन्न कि जस्तो पनि लाग्छ हामीलाई।
हजुर। जसरी यो पछिल्लो क्रममा के छ भने यो बच्चा चाहिँ नवराजकै हो भन्ने कुरा पनि आएको छ, तपाईँलाई यो विषयमा कस्तो लाग्छ, हो कि होइन जस्तो लाग्छ होला कि होइन?
हजुर, यो मेरो छोरा बच्चा हुनैपर्छ भन्ने त लाग्छ। अब त्यहीको आइडी त अब धेरैजना धेरै रहेछन्। अब 3 वर्षसम्म लभ पर्यो, अब यहाँ आउने बस्ने मेरो छोरा बच्चै होला जस्तो त लाग्थ्यो।
हजुर।
अब अहिले अब हरेक यो यसको लभर हो, यसको लभर हो, सुषमाको भनिन हरेक लभरहरू देखिन्छन्। अब खासै अब मेरै छोरा होला जस्तो लाग्छ मैन।
हजुर।
अब
के भएको भनेपछि
हजुर।
जस्तै 9 गते फोन गरेको उनीहरूले तेरो
मेरो पेटमा
मेरो पेटमाथि तेरो बच्चा छ भनेर फोन गरेको उहिले गर्दाखेरि हो कि भन्ने हामीलाई चाहिँ हो सत्य कुरा नै जस्तो लाग्छ। किन भन्दाखेरि 9 गते फोन गरेर 10 गते घटना भएको छ कि षड्यन्त्र गरेर कुनै ठाउँमा चाहिँ केही भएको भन्ने कुरो त्यो पनि हामीले बुझेका छैनौँ। अब पुरै बुझेर त्यसको पेटमा बच्चा छ कि छैन, अब त्यो यताउता चलखेल भएर काहीँ क्युरेट गरेर पनि फाल्यो कि हरेक कुराकानी भयो कि त्यो चाहिँ अनिवार्य हो कि जस्तो पनि लाग्छ।
हजुर।
किन भन्दाखेरि 4 दिन पछिसम्म यहाँ आएन भने बसेको हो। अनि अर्को दिन पुसको 29 गते पनि आएर 2 दिन यहाँ बसेको हो।
उसको 29 गते पनि 3 दिन बसिकन गएको हो।
त्यो बसेर आँखाले यहीँ भन्दा पनि आफ्नै
हजुर। तपाईँले आफैले देख्नुभयो बसेको?
यहीँ हाम्रै घर पकाइकन खाने यहीँ बस्ने सब गाउँलेहरू नै सोधे थाहा हुन्छ
घरमा त यहीँ खाना खाने यहीँ बस्ने, अनि त नबुझ्ने त कुरै छैन। यहाँ सबलाई थाहा छ,
हजुर।
हजुरहरूले।
हजुर।
सबैलाई थाहा छ। पहिलोपटक आएर 4 दिन बसेको, दोस्रो पटक आएर 3 दिन 2 दिन बसेको। ऊ चाहिँ अनि के अरे 9 गतेको दिनमाथि आयो, त्यति बेला मेरो चाहिँ तेरो पेटमाथि बच्चा छ लिन आइज भनिन् भने अहिले गर्दाखेरि त्यो चाहिँ हो कि भन्ने कुरा हामीलाई चाहिँ
उसको भाइ सुद्धा पनि
हजुर।
हो भनी जस्तो लाग्छ। क्युरेट गरेर फाल्यो कुनै ठाउँमा के भयो।
जस्तै अब तपाईँले एउटा के गर्नुभएको छ भने अहिले एउटा जाहेरी पनि दिइसक्नु भएको छ। यदि तपाईँको पक्षमा यदि चाहिँ यो मुद्दा फैसला भएन र तपाईँले नै नबोलाएर यसलाई चाहिँ गुपचुप बनायो भने यदि तपाईँहरूले कस्तो तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ अब?
अब कस्तो
यदि हामी त न्याय पाएनौँ भनेपछि ठिक छ, हामी चाहिँ यस्तै हौँ। अब दलित भनेको त 60 लाख छ भन्ने कुरो त थाहै भयो होला। लकडाउनले गर्दाखेरि मात्रै बन्द भएको छ। भोलि बिहान आधा खोलो फेरि त्यो उसमाथि भेरीमाथि खुनको बगाउनेपछि बल्ल नेपाल सरकारले थाहा पाउँछ कि पाउँदैन त्यति बेला मात्रै बुझ्नुपर्ने अवस्था छ। हामीलाई जहाँसुकै ठाउँबाट पनि हामीलाई चाहिँ न्याय दिलाउनु पर्छ। यदि न्याय पाएन भने त हामी त खुनको बदला फाँसी लिने, हामी मर्न पनि तयार छौँ। छोरा मरेर गए त केही हुँदैन, हामी त सबैजना गएर बरु त्यही ठाउँमा मरेर जाउँला, बरु हामीलाई त्यही ठाउँमा फालिदेलान्, बरु हामी चाहिँ मर्न तयार छौँ।
हजुर, चाहनुहुन्छ यस विषयमा चाहिँ? जस्तै तपाईँले यदि न्याय पाउनु भएन भने तपाईँको आफ्नो त छोरा घुमाइसक्नु भएको छ, जस्तै यदि पाउनु भएन आफ्नो छोरालाई घुमाइसक्नुभयो र न्याय पनि पाउनु भएन भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
अब कसरी अगाडि बढ्दा अब मेरो छोरा अब सहित 6 जना भाइहरूको बाबुहरूको अब 6 जना छोराहरूको त्यसले अब त्यस्तै गरिकन जालसाज गरिकन हत्या गराई, त्यस्तै गरिकन तिनीहरूको पनि अब भिर्तैबाट हाम्रा छोराहरू जसरी मारिएका छन् त्यस्तै गरी त्यही भिर्तैबाट आजीवन कारावास होस् र त्यही भिर्तैबाट लास तानेपछि हाम्रा छोरा उहिले आत्माले पनि शान्त पाउला र हाम्रो आत्माले पनि शान्त पाउनेछ भन्दै अब भैया मान्छेभरि अब छुन्न त लागिसक्यो। अब हाम्रो मन त खसिसक्यो।
हजुर।
अब 4जना यिनीहरू मुख्य मुख्य मान्छे त छुटिसक्यो। अब त्यति गर्दै सबै छुट्ने त होला नि जस्तो लाग्छ।
दर्शकवृन्द, हामी यो जाजरकोटको खलङ्गादेखि हामीले रिपोर्टिङ गरिरहेका छौँ र विगत दिनहरूमा नवराज विकको घरमा आएर थुप्रै मिडियाहरूले न्युजहरू ल्याए तापनि र उहाँले अझै पनि केही न्याय पाउनु भएको छैन र किन के भइरहेको छ यस विषयमा हामी चाहिँ यहाँबाट रिपोर्टिङ गरिरहँदा हामीले उहाँको बारेमा अब आउँदा दिनहरूमा के कसो हुनुपर्छ र नवराजले यदि उनले गल्ती थिएन, उनले गल्ती गरेकै थिए भने के उनीलाई चाहिँ हात बाँधेर के नदीमा हाल्नै पर्ने थियो त? अवश्य पनि थिएन होला र उनीलाई अरू कानुनको रूपमा पनि एउटा दायराको रूपमा ल्याउन सकिन्थ्यो होला। उनीको आमा बुवालाई पनि बोलाएर चाहिँ यस पक्षमा चाहिँ हामीले चाहिँ अगाडि नबढौँ भनेर उहाँलाई चाहिँ जानकारी पनि गराउन सकिन्थ्यो होला। पक्कै पनि नवराज विक प्रति एउटा कुदृष्टि भएको छ, एउटा योजनाबद्ध रूपले काम भएको छ भन्ने उहाँहरूको चाहिँ जुन कुरा चाहिँ यो कुरा चाहिँ सुनिसक्नु भएको छ। र यसै गरी हामी अब कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र अब आउँदा दिनहरूमा जो अगाडि चाहिँ भइसक्यो तपाईँहरूले के लाग्छ, अब हामी पक्कै पनि न्याय पाउँछौँ या त पाउँदैनौँ, के लाग्छ तपाईँहरूको?
यस विषयमाथि त मैले भनिन भन्छु कि यो पहिले सुरुमाथि हामीहरूको उसमाथि न अदालतमाथि कुरा भएको छ, हामीसित न बयान भएको छ, न जीवरकामाथि बयान भएको छ। बयान नगर्दै चारजनाले छोडिदिएको छ। त्यस्तै गरी छुटाउँदै छुटाउँदै गयो भने सबैजना पनि छुट्छन् कि भन्ने जस्तो पनि लाग्छ, राजनीतिकरण भयो कि जस्तो पनि लाग्छ। उहाँले चाहिँ संसद भवनमाथि पनि बोल्नु भएको छ, मैले सबै मिडियाहरू पनि सबै हेरेको छु मैले।
हजुर
न्यायको विरुद्धमाथि कुनै लाई पनि सबैलाई छुट्यायो भनेपछि नराम्रो अहङ्कार हुनेवाला छ।
हजुर
हामीले चाहिँ जुनसुकै ठाउँबाट पनि जुन तौर तरिकाबाट पनि मानवीय धर्मबाट हामीले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुराकानी मेरो बुझाइ हो। चारजनाबाट त नछोर, त्यो भएपछि छोड्ने भएपछि सबैजनाले छोडिदेऊ, तिनीलाई पनि फिल्डमा छोडिदेऊ, हामी पनि फिल्डमा त उर्तिने हो।
हजुर
अब पछाडि जे हुन्छ त्यो माथि देखिन्छ। अब कुराकानी
एकदमै। अनि यसै गरी हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु, म अब यति गर्दै सबैजना मान्छेभरि छुट्न लाग्यो। अब यिनीहरू अब मुख्य मुख्य यहीले यहाँ इन्द्रबहादुर मल्लले यहाँबाट नवराज आइगयो, अब त्यहाँ पुग सब तयारी हौ भन्ने मान्छे यो छुट्टीको। प्रकाशी मल्लले 5-6 गाडी मान्छे झिकाउनु पर्छ, यिनी ए डोम फेरि आएको, ए डोमन अब अस्तिका चोरले पुगेन, यो डोमन आज मारी फाल्नुपर्छ भन्ने त्यो उस्किगई। अब त्यति गर्दै अब सबै उस्किन्छन् कि भन्ने जस्तो पनि लाग्छ सर।
हजुर
बुढाको बुवा हुनुहुन्छ,
हजुर यस
दुई पटक आएर लक्ष्मण
उहाँसित दुई चारवटा कुरा
हजुर
ऊ
लैजानु पर्यो।
हजुर
पनि उसको भाइ पनि अब केटी पनि 2-3 पटक आइकन हाम्रो घरमा बसी खाई, अब उहाँहरूलाई सबलाई थाहा छ।
उहाँ पनि मृतक
त्यहीको भाइ पनि 2-3 पटक हाम्रो घरमा आएर एकचोटि एक हप्ता बसिगयो, एकचोटि 9-10 दिन बसेर पनि 9-10 दिन बसेर गयो।
गणेश बुढाको बुवा मृतक गणेश
गइसकेपछि अब उही पुर्याउँदाखेरि अब त्यस्तो अब पहिलाचोटि पनि तिनीहरूले मारिकन कुटपिट गरिकन अब एक दिन हिरासतमा पनि राखियो। अब मार्ने मध्येमा ऊ गर्ने डिल्लो मल्ल गरे मेरो छोरान त सुरुमा मार्ने सब मान्छेले पनि भन्नुभएको छ, त्यो अब उस्की जानेछ भन्छन्। डिल्लो मल्ल भन्ने त्यही उहीको इन्द्रबहादुर मल्लको आफन्तरी पर्ने र अनि डम्बर मल्लको दाइको छोरा हो कि अब भाइ हो को हो, मार्ने नै हिँडेरै हुनु पऱ्यो। अझै प्रशासनले पनि हामी यहाँ जिपरका ढोकाथि साँझखेरिका 7 बजे 6 बजे उहाँ चौरदारीको चार्ज आइकन अनि उहाँले तेरो पहिलाचोटि पनि अब हिरासतमा एक रात राख्या हुनाले सन्जु विक्कन अनि नवराजन अनि सन्दीप विक्कन तिनजनाले राख्या, तिनजना राख्या हुनाले तेरो दाइको छोरो नवराज त बगिराखेको छ कि क्या अनि जाजरकोट छ कि छैन भनी सोध भनेर चौरदारीबाट पनि जानकारी आयो।
हजुर
आइसकेपछि अब हामी अब मरियो, अब तिनीहरूले मारी फालिदिए, अस्तिनचोटि त यति कुटपिट गरे, अहिले त अब बाँचेको होइन भन्यो र जिबरका ढोकामाथि साँझ 7 बजेबाट राति 12:30 1 बजेसम्म बस्यौँ र पनि अब कोही पुलिस प्रशासन कोही हाम्रो साथ दिनु भएन। अनि वहाँति गए बेला राउत गाउँ पुलिसले हेर्छ, मटेला पुलिसले हेर्छ, अब सबै पुलिस एउटै हो भन्ने भन्नुभयो उहाँहरूले।
एउटा कुरा
अब यस्तै त पोस्टमार्टम रिपोर्ट बिग्रियो, मुचुल्का बिग्रियो, सबै बिग्रिँदै गयो।
हजुर
अब प्रमाण भने यिनी घाइते 12 जना भाइहरू छन्, यिनीहरूले अब कस्तो गर्छन्, यिनीहरूको हातमा छ।
भेटाएको दिनमाथि हामी यहाँदेखि राति 9 बजीतिर त्यहाँ पुग्यौँ।
हजुर
पुग्दाखेरि त्यो पुलिसले पनि के भन्यो भनेपछि यो महिलाको लास हो पुरुषको लास होइन भने जबरजस्ती गर्ने मैले कुराकानी गरेर यो चाहिँ लासलाई बाहिरतिर राख्नु पर्यो।
हजुर
भोलि बिहान यो लास भोलि बिहान बग्यो भनेपछि मेरो छोराको लास हो यो, भोलि बिहान बग्यो भनेपछि तिमीहरूलाई पनि कारागारमाथि कोच्छु, नत्र भनेपछि यदि मेरो छोरा लास होइन भनेपछि ल मेरो हातमाथि हतकटी हाल, मैले पनि भित्र राख भनी भन्ने उहिले गर्दाखेरि 11 बजीतिर राति अलिकति साइडतिर लास लगाउन दियो। त्यसमाथि त कस्तो भनेपछि मेरो सोचमाथि त पुलिस पनि मिलो मतमाथि परेको जस्तो देखिगयो। किनकि केटाको लास भनेपछि हामी त बाहिरको मान्छे गएर हामी सिभिल मान्छे गएर केटाको लास हो भने उनी चाहिँ त्यो ऊ अनुसन्धान गर्ने मान्छे पुलिस मान्छे के केटीको लास भन्ने मान्छ के त्योमा थाहा हुँदैन र केही। त्यो माथि पनि अलि त मिलो मत मैले देखेँ नै अवस्था थियो।
मिलाउनु त भयो। हजुर
यसमाथि त मैले चाहिँ के सोचेँ भने त पुलिसको पनि मिलो मत रहेछ भन्ने कुरो मैले त्यति पनि अलिअलि बुझेँ।
हजुर हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि म यसै गरी अब मृतक
जिल्ला जाजरकोट नगरपालिका भेरी, जिल्ला जाजरकोट नगरपालिका 2058 4 महिना 12 गते हैन?
यो नदीमा भएको नवराज विकको फोटो,
हजुर
यो बाहिर निकालेको टाइममाथि, बाहिर उसमाथि बगरमाथि राखेको टाइममाथि, यो पनि
हजुर।
पनि नवराजकै होइन?
नवराजकै हजुर, त्यो भेस्ट खोलेर कुन ठाउँमा चोट छ भनेर गरेको, पानी खाएको छ कि छैन भनेर त्यो पनि चेक गरिरहेको छ पुलिस।
हजुर हजुर। ए
यस्तोमाथि त्यो मारेर फाले हो कि भेरीमा पस्यो भन्ने कुरो यसले प्रमाण देखाउँछ क्या।
हो,
यो ठाउँ ठाउँमा त्यो अदालतमा पनि पुगिसक्यो। टिकाराम नेपाली चौरजारीको यसको लास निकालेको टाइममा यो गणेश बुढाको यो लास निकाल्ने प्रक्रियामा त्यो भेरीदेखि त्यो डोरीले बाँधेर निकाल्ने टाइममा
हजुर हजुर। ए
यो गोविन्द साईको लास्टमा त्यो फेला परेको लास यही हो।
हजुर
यो लोकेन्द्र सुनार यो उसलाई नदीबाट ट्युबबाट तान्दै गरेको।
हजुर हजुर।
यहाँमाथि डोरी पनि छ, यो बाँधेको डोरी हो।
ए हजुर हजुर
यो सञ्जीव विकको यो लास भेरीबाट निकालिसकेपछि।
हजुर। ए
गणेश बुढाको बुवा हुनुहुन्छ र उहाँसँग पनि हामीले केही के भएको थियो घटनाक्रममा र अहिले चाहिँ उहाँले अब न्याय पाउनुहुन्छ कि पाउनुहुँदैन यस विषयमा उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर,
यस घटनाको विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरहरूलाई, नमस्कार छ। अब यो घटनाको विषयमा अब त्यो दिन अब मलाई पनि थाहा थिएन। अब सबै कुरा चाहिँ नवराजका बुवाले चाहिँ गरिहाल्नुभयो, बुवा आमाले।
हजुर
अब त्यति मैले गर्ने अनि नयाँ कुराहरू पनि मैले धेरै कुरा बुझेँ। अनि जस्तै अब हामीले यो घटनाको अवस्थामा तपाईँको 10 गते 5 बजे, जेठ 10 गतेको 5 बजेतिरको घटना भइरहेको रहेछ त्यहाँ।
हजुर
त्यो अब हामीलाई थाहा थिएन। अब हामीहरू काम गरेर खाने मान्छे, त्यसपछि हामी कामतिर जान्थ्यौँ, उहाँहरू पनि कामै गरेर खानुहुन्छ। अब उहाँहरूको घर छ, मेरो घर छ, म भाडामा बस्छु। अब भए पनि अब काम गर्नु सुरुमा चाहिँ नै नवराज विकलाई मारेर फालिएको देखियो त्यहाँ।
हजुर
त्यसपछि बाग्री खोर अरू कुराहरू पनि मैले नयाँ बुझ्दैछु, मेरो बुझेको अनुसारले बाग्री खोरमा पनि हुलेर हत्या गरे गरेर मेरो छोराको गणेश बुढालाई मैले 13 गतिको दिनमा लास भेट्यो। साँझखेरि ताजा लास भेट्यो, एकदम कौलो लास भेट्यो, पानी पेटमा पानी पनि।
हजुर हजुर। उति बेला कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँहरूले देख्दाखेरि त्यो छोरा?
हजुरको त्यो दिन मेरो छोराको लास चाहिँ तपाईँको उमा नङ्गा थियो, उँधो प्यान्ट मात्रै थियो, एउटा मोबाइल थियो, अरू केही पनि थिएन। उमा नङ्गा थियो, उमाको कपडै थिएन। अनि यसमा टाउकोमा अरू सबै लासहरूको चाहिँ टाउको थियो, ढुङ्गा पनि माथिबाट आउनुभएको थियो। त्यो ढुङ्गै हेरेर म पनि कायल परेँ। उहाँ मानव अधिकारका सरहरू आउनुभएको थियो काठमाडौँ। अब कहीँबाट पनि हाँसी, बन्चरा, यिनी दाउरा, लट्ठा, ढुङ्गा अब यता उताबाट चाहिँ चारै साइडबाट चाहिँ घेरिसकेपछि क फाल हाल्ने त अब केटाहरू अब बस्ने केटाहरू तपाईँको अब भेरीमा फाल हाल्ने। भेरीमा फाल हालिसके पनि 25 जना चाहिँ वारी यो कालेगाउँ भन्ने ठाउँ भेरीभन्दा वारी भलिबल खेल्दो रहेछन्। त्यो पनि फोन भइसकेपछि अनि त्यहाँबाट भेरीबाट वारी निक्लेका केटाहरूलाई पनि फेरि ढुङ्गा हानेर चाहिँ उता पनि कोही लासहरू त्यस्तो पनि भयो।
जस्तै ती तपाईँको छोरा उहाँ चाहिँ भागेर आफ्नो ज्यान जोगाउने क्रममा उहाँ चाहिँ बगेर मर्नु भएको होला कि र त्यो लखेटेरै मारेर फालेका हुनुहुन्छ?
होइन, मारेरै फालेका हुन्।
तपाईँलाई कस्तो लाग्छ, जस्तै अब यो घटना त भइसक्यो, घटना भइसकेपछि अब हामीले न्याय पाउँछौँ या पाउँदैनौँ भन्न चाहनुहुन्छ यो विषयमा?
न्यायको लागि मलाई अलिअलि अब अलिअलि गर्दै जनजन शर्माले अब त्यहाँको बलिष्ठ नेता भएको कारणले गर्दाखेरि, मन्त्री भएको कारणले गर्दाखेरि अलिअलि गर्दै त्यहाँको ऊ गरिसक्यो, मान्छे छुट्न लागे भनेर कोही मान्छेले भन्छन्। अब त्यो हो होइन केही होइन। अब माथि पनि अब मन्त्री गठनमा अब झगडा सगडा भयो भन्ने कुरा सुन्यौँ।
हजुर
अब हामी सर अब हामीलाई के थाहा हुने, अब काम गरी खाने मान्छेले अब भन्छन्। अब यस्तै तरिका भएपछि त यो अलिअलि गर्दै यिनीहरू छुटिहाल्ने, हाम्रा छोरा यस्तो हत्या गरेर चाहिँ मेरै भन्छु, मेरै भनौँ, अब मेरै छोरा हुन् 6 जना छोराहरू चाहिँ यस्तो हत्या गरेर चाहिँ मारिरहेको छ। झ्याम्मै गोली हानिकन मारिदिए पनि हुन्थ्यो होइन, झ्याप्पै मर्थ्यो। बाग्री खोरमा हुलेर चाहिँ 17 गतेसम्म चाहिँ लास बगाइरहेका छन् मारेर।
हजुर।
बाग्री खोरभित्र चाहिँ तपाईँको हुलेको चाहिँ हुलेर राखेका थिए गरेर हेर्नुहोस्, एक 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 मारेर हत्या गरे गर्दै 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 त्यो कारणले गर्दाखेरिमा यस्तै भयो भनेपछि त न्याय पनि पाउँछु भन्ने मलाई आशा।
अब तपाईँ न्याय पाउनको लागि के कस्तो पहल गर्नुहुन्छ त अब?
न्याय पाउनको लागि सर अब म जो चाहिँ नि जहाँ पुग्नुपर्छ, जहाँ उ गर्नुपर्छ, बरु कसैको चाहिँ भाँडा धुँदै त्यहाँ चाहिँ ताडी बोक्नुपर्छ कि कसैले केही हात जोड्नुपर्ने हो कि, अब त्यो म तयारी छु। अब कसो गर्ने हो भन्ने कुरामा अनि र त्यही अलि अविश्वासमा छु म।
हजुर, हजुरले यति आफूले आफ्नो छोराप्रति केही शब्द राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ सर, मेरो पनि हजुरहरूलाई 10 हजुरहरू कहाँ कहाँबाट आउनुभयो, तर धेरै मिडियाहरू पनि आउनुभयो पहिला पनि, र कोही कुराहरू चाहिँ गल्ती पनि लापाटी। अब एउटा मुद्दा हाम्रो चाहिँ अब रुकुममा गइरहेको थियो, अदालतमा जाँदाखेरिमा अब हामीले हालेको तपाईँको 41 नम्बर र 17 कति हो त मैले बिर्सेँ सर, ठ्याक्कै त्यो नम्बरै चाहिँ अब त्यो हाम्रो चाहिँ त्यो काटिएको देखियो हेर्नुहोस्। अब त्यो मुद्दामा पनि हेर्नुहोस्, अब त्यो देखियो।
हजुर।
पछि फेरि हामीले फेरि त्यो हाल्न लगायौँ। अब पछाडि फेरि पहिला अब हामीले चाहिँ नि त्यो हालिराखेका छौँ, कतिको ठ्याक्कै बिर्सेँ सर, हाल्न लगाइयो। अब राम्रो कडा एउटा कानुन मिल्ला हामीलाई।
हजुर, हुन्छ त हुन्छ। अब हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले कोट खलाङ्गाबाट रिपोर्टिङ गर्दै गर्दा र यहाँ केही नवराज विक लगायतका केही साथीहरूले चाहिँ एउटा कलिलो उमेरमा एउटा यो संसारलाई छोडेर जान बाध्य बनाएका केही नै गरेकै हुन् भने ती व्यक्तिहरूले चाहिँ कारागार सजाय पाउनै पर्छ र ती जो व्यक्ति हुन् आफ्नो ज्यान गुमाउने ती व्यक्तिका घर परिवारहरूले न्याय पाउनुपर्छ र उहाँहरूले आउँदा दिनहरूमा हामीले न्याय पाएको हामीले देख्न पाऊँ भन्दै यो छोटो कुराकानी यही नै अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।